नमस्कार साथीहरु, म सागर टेक्सार चालमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको कन्ट्याक्ट नम्बरलाई आफ्नै मोबाइल फोनमा रहेको मेमोरी कार्डमा सेभ गरेर राख्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा सेभ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरलाई सुरक्षित रूपमा आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा सेभ गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरलाई आफ्नै मोबाइल फोनको मेमोरी कार्डमा सेभ गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा सेभ गरेर राख्नको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र सेभ कन्ट्याक्ट्स भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरहरू यहाँनिर आउनेछन्। र अब तपाईले आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा यिनी कन्ट्याक्ट नम्बरलाई सेभ गर्नका लागि साइडमा दिएको मेमोरीको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। र अब तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ PDF भनेर दिएको छ, यो अप्सनलाई क्लिक गर्नुहोस् र क्लिक गर्दा तपाईले यहाँनिर आफ्नो गुगल आइडीबाट लगइन गर्नुहोस्। गुगल आइडीबाट लगइन गरेपछि तपाईको यो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बर तपाईको मोबाइल फोनको गुगल आइडीमा अपलोड गरिनेछ, जुन तपाईले गुगल ड्राइभको माध्यमबाट हेर्न सक्नुहुन्छ र तपाईले त्यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड पनि गर्न सक्नुहुनेछ। र अब तपाईले देख्न सक्नुहुन्छ डाटा is save भनेर तल देख्न सक्नुहुन्छ। र अब तपाईले यति गरिसकेपछि पुनः यो एप्लिकेसनलाई अफ गर्नुहोस् र अफ गरिसकेपछि तपाईहरु पुनः आफ्नो मोबाइल फोनमा रहेको गुगल ड्राइभ एप्लिकेसनलाई ओपन गर्नुहोस्, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। गुगल ड्राइभलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनबाट तपाईको कन्ट्याक्ट नम्बरहरू सबै गुगल आइडीको गुगल ड्राइभमा अपलोड गरिनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यो कन्ट्याक्ट नम्बरलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा पनि यसरी डाउनलोड गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर डाउनलोडको अप्सन पाउन सक्नुहुन्छ। यसो गरेर तपाईले आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा डाउनलोड गरेर सेभ गर्न सक्नुहुन्छ र तपाईले यसरी आफ्नै मोबाइल फोनमा रहेको अनलाइन मेमोरी कार्डमा सेभ गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइल फोनमा रहेको सबै कन्ट्याक्ट नम्बर हेर्नको लागि तपाईले यो कन्ट्याक्ट नम्बरमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बर यहाँनिर आउनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईलाई नाम र नम्बर गराएर तपाईलाई यहाँनिर देखाइनेछ। यसो गरेर तपाईले कुनै पनि मोबाइल फोनमा रहेका कन्ट्याक्ट नम्बरलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा या तपाईले आफ्नो मोबाइल फोनको अनलाइन मेमोरीमा यसरी सेभ गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको माध्यमबाट तपाईले बेहतरिन तरिकाले आफ्नो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा सेभ गर्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरलाई आफ्नै मोबाइल फोनको मेमोरी कार्डमा सेभ गरेर राख्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा प्रेस गर्नुहोला।